जनसाधारणमा गोर्खा जनमुक्ति मोर्चा पार्टी केन्द्रीय समितिको पक्षबाट हार्दिक नमस्कार, अभिवादन टक्राउँदै है। विशेष गोर्खा जनमुक्ति मोर्चा नयाँ सोच, नयाँ विचार लिएर एउटा नयाँ सैद्धान्तिक अप्रोच, नयाँ राजनैतिक टेक, एउटा नवीन सोच लिएर जब हामी 2017देखि यता लागि परेको थियौँ, त्यति बेलादेखि नै हामीले भन्दै आएका थियौँ, गोर्खा जातिको जुन हाम्रो यहाँको व्यावहारिक राजनीति, प्र्याक्टिकल राजनीति अनि जुन हाम्रो सैद्धान्तिक राजनीतिलाई भिन्न भिन्न बाटोमा लगेर गोर्खा जातिको अस्तित्व र अस्मिताको निम्ति एउटा बौद्धिक आन्दोलन भएको हुनुपर्छ। अनि गोर्खा जनमुक्ति मोर्चा त्यो बौद्धिक आन्दोलनको पक्षमा छ। साथसाथै यहाँको जुन चाहिँ दार्जिलिङ पहाड तराई एन्ड डुवर्सको यहाँको क्षेत्रको विकासलाई लिएर एउटा यहाँ व्यावहारिक राजनीति भएको हुनुपर्छ भन्ने जुन हाम्रो टेक थियो, त्यसमा हामीले एक पक्ष जिटिए प्रशासन चलाएर यहाँको क्षेत्रको विकास, यहाँको जनताको निम्ति डे टु डे लाइफमा चाहिने जुन सहुलियतहरूको निम्ति जिटिए प्रशासन चलाएर असल रूपमा चलाएर हामीले त्यसपट्टि लागि परेका थियौँ। गोर्खा जनमुक्ति मोर्चा भनेदेखि हामीले जहिले पनि गोर्खा जातिको जुन सपना छ, दीर्घकालीन सपना चाहना छ, त्यसको निम्ति हामी जुन अस्तित्वको लडाइँ हामी भन्दै थियौँ, चिनारीको लडाइँ, त्यसको निम्ति हामी एउटा बौद्धिक आन्दोलन गर्छौँ भन्ने हामीले पहिल्यैदेखि भन्दै आएका थियौँ। अनि मलाई व्यक्तिगत तौरमा जब प्रेस कन्फरेन्सहरू गर्दाखेरि, प्रेस वार्ताहरू गर्दाखेरि पत्रकार दाजुभाइहरूले तपाईँहरू जनताको आवाज भएर बारम्बार सोध्ने गर्नुहुन्थ्यो, तपाईँहरूको बौद्धिक आन्दोलन कस्तो हुन्छ, त्यो चिनारीको लडाइँ कहिलेदेखि सुरु हुन्छ, अनि त्यो कुरा लिएर आज तपाईँहरू समक्षमा उपस्थित भएको छु। आज हामी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट यो घोषणा गर्न गइरहेको छौँ कि आजदेखि उपरान्त गोर्खा जनमुक्ति मोर्चाले जुन बौद्धिक आन्दोलन भनेको थियो, त्यो बौद्धिक आन्दोलनको श्री गणेश आज यहाँनिर कालिम्पोङको गर्ल्स हाई स्कुलको यो सेन्टिनरी हलबाट आज सुरु भएको छ। हामी यो तपाईँहरूलाई घोषणा गर्न चाहन्छौँ। आज जुन सङ्गोष्ठी तपाईँहरूले हेर्नुभयो, त्यो सङ्गोष्ठी विचार गोष्ठीको माथि लेखिएको लाइन तपाईँहरूले राम्ररी पढ्नुहोस्। भारतमा गोर्खा जातिको संवैधानिक एवं राजनैतिक न्याय तथा राष्ट्रिय चिनारी भनेर हामीले लेखेको छौँ। त्यो माथिको विचार गोष्ठी हो। यहाँनिर यो एउटा कम्बो कुरा हो। हेर्नुहोस्, यहाँ सबै कुरा सम्मिलित छ। अलिकति तपाईँहरूलाई म विश्लेषण गरेर भन्न चाहन्छु। जुन हामीले संवैधानिक जातिको संवैधानिक न्याय भन्दैछौँ, संवैधानिक न्याय भनेको मतलब जुन हाम्रो यो भूभाग छ, यो भूभाग हामीले बार बार भन्दै आइरहेको छौँ कि यो भूभाग हामी भूभागसँग आएको, टिस्टाको पश्चिमपट्टिको भूभाग नेपालसँग जडित थियो भनेदेखि टिस्टाको पूर्वपट्टिको भूभाग भुटानसँग जोडिएको कुरा हो। अनि यहाँनिर घरि लिजको कुरा आउँछ, घरि जबरजस्ती सिड गरेको कुरा आउँछ। यो विभिन्न यो भूभाग चाहिँ ट्रिटी अब्लिगेटेड भएकोले गर्दाखेरि यसको संवैधानिक स्टेटस जब भारतमा ब्रिटिसले यो भूभागलाई छोडेर गइसकेपछि यो भूभागलाई पार्सियली एक्सक्लुडेड एरिया भनेर रूपमा सञ्चालन गर्दै आइरहेको थियो इन्डिपेन्डेन्स पूर्व। अनि भारतमा आइसकेपछि 1954 सालमा एब्जर्ब इन्डिया एक्ट अनुरूप यसलाई बङ्गालमा गाभियो र यो किसिमको यसको यो विवादास्पद यो भूभाग एउटा यो विषय छ र त्यसले गर्दाखेरि हामीले चाहेको थियौँ कि यसको संवैधानिक न्याय भएको हुनुपर्छ यो भूभागलाई भन्ने। अनि त्यो संवैधानिक न्याय कस्तो प्रकारले गर्छ त्यो सरकारमाथि हो। हेर्नुहोस्, हामी एउटा अप्सन्स ओपन गरेर भन्दैछौँ, संवैधानिक न्याय चाहिँ दिएको हुनुपर्छ, यो भूभागको स्टेटस क्ल्यारिफाई गरेको हुनुपर्छ। अनि यसको निम्ति गोर्खा जनमुक्ति मोर्चा एकल काँठे भएर यो दे त्यो दे होइन, तर यो सम्पूर्ण जनमानसमा हाम्रो यो भूभागलाई संवैधानिक जस्टिस कस्तो किसिमले हुन्छ यो हामीले पब्लिक डोमेनमा छोडिदिएको छौँ यो चर्चाको निम्ति आजदेखि उता। अनि जुन सम्पूर्ण यो भूभागमा बसोबासो गर्ने जनआकाङ्क्षा छ, यहाँको राजनैतिक दलहरू हुनुहुन्छ, यहाँको सामाजिक संस्थाहरू हुनुहुन्छ र सबैको एउटा परामर्शसँग यसको संवैधानिक यो भूभागले संवैधानिक जस्टिस कस्तो किसिमले पाउँछ यो माथि हामीले आज चर्चा छोडिदिएका छौँ। अनि बौद्धिक जमात त्यसमा हामी लगाइदिएका छौँ पार्टी केन्द्रीय समितिको अध्यक्ष विनय तामाङको नेतृत्वमा। त्यसरी नै हामीले यो तपाईँले पढ्नुभयो अर्को हामीले राजनैतिक न्यायको कुरा गरेको छौँ। हेर्नुहोस्, राजनैतिक न्यायको कुरा गर्दा हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, तपाईँ र मलाई थाहा छ भारत एउटा प्रजातान्त्रिक देश हो र यो प्रजातान्त्रिक देशमा कुनै पनि जनआकाङ्क्षालाई पुर्याउनु निम्ति एउटा इलेक्टेड मान्छे चाहिन्छ। तर यहाँ विडम्बना के छ भन्दाखेरि हामी 1.5 करोड गोर्खा छौँ भन्दैछौँ, हामी 1.5 करोड गोर्खा छौँ भन्दैछौँ भारतवर्षमा। अनि एउटा लोकसभा कन्स्टिट्युएन्सी एभरेजमा तपाईँले हेऱ्यौँ भने 16 लाख भोटर्स, यो तपाईँले मैले मान्नुपर्छ, 16 लाख भोटर्स छ, तर हाम्रो पपुलेसन हामीले 1.5 करोड छौँ भन्दैछौँ। तर 1.5 करोड पपुलेसन हुँदाहुँदै अनि एउटा कन्स्टिट्युएन्सीमा लगभग 16 लाख मान्छे भोटर्स हुँदाहुँदै पनि हामीले सिङ्गो गोर्खा जातले एउटा एमपी फुल फ्लेजेड इलेक्ट गर्नु सक्दैनौँ।
आज दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युन्सीमा हाम्रो लगभग आधा एमपी पनि राम्रोसँग छैन, किनभने अरू अन्य तल अन्य समुदायले तलबाट हामीलाई त्यो भोटमा सहभागी हुन्छ। त्यसरी तपाईँ तेजपुरमा जानुहोस्, तेजपुरमा पनि हालत त्यही छ। हाम्रो सर्टन पर्सेन्टेज भोट छ, तर सिङ्गो हामीले मात्रै उठाउन सक्ने स्थितिमा छैनौँ। देहरादुन भाग्सुको स्थिति पनि त्यही छ। आज मादरीहाटमा जुन चाहिँ हाम्रो छ अलिपुरद्वार, त्यहाँ पनि हाम्रो स्थिति त्यही छ। त्यसले गर्दाखेरि राजनैतिक न्याय माग्नुपर्दा हाम्रो राजनैतिक पोलिटिकल इन्भल्भमेन्ट भएको हुनुपर्छ गभर्नेन्समा, त्यो हामीले पर्याप्त रूपमा पाएका छैनौँ राष्ट्रिय स्तरमा। र त्यसको निम्ति राजनैतिक न्याय चाहिँ हामीले कसरी पाउँछौँ, कसरी हाम्रो के अरे यो त्यो सुरक्षित हुन्छ, त्यसको निम्ति चाहिँ के किसिमको के कस्तो किसिमको पहलहरू गर्नुपर्ने हो। बा एङ्ग्लो इन्डियन कम्युनिटी जस्तो राज्यसभामा हामीले भारत सरकारले हामीलाई रिप्रेजेन्टेसन दिनुपर्ने, किनभने जुन किसिमको हाम्रो कन्ट्रिब्युसन छ देशको निम्ति, आज हाम्रो गोर्खा रेजिमेन्टले जुन किसिमको देशको नेसनल सेक्युरिटीमा अनि देशको रक्षामा काम गरिरहेको छ, हाम्रो इमेन्स कन्ट्रिब्युसन छ नेसन बिल्डिङमा, हाम्रो एकदमै भारी मात्रामा हाम्रो नेसन बिल्डिङमा कन्ट्रिब्युसन छ। तर हाम्रो गभर्नेन्समा हामीलाई त राजनीतिक न्याय हामीले पाएका छैनौँ। त्यसले गर्दाखेरि राजनीतिक न्याय हामीले कस्तो किसिमले पाउन सक्छौँ, यसको निम्ति चर्चा पनि आज हामीले आजदेखि विचार गोष्ठीमा हामीले यो कुरा राखेर यो जनसमूह यहाँको बौद्धिक जमातको अगाडि हामीले राखिदिएका छौँ। राजनीतिक न्यायको चाहिँ हामीले कसरी पाउँछौँ अनि त्यसको निम्ति हामीले के गर्नुपर्ने भन्ने कुरा पनि यहाँ छ। र अर्को कुरा तपाईँले यहाँ हेर्नुभयो, अर्को हामी भनेको छौँ राष्ट्रिय चिनारी। अब हेर्नुहोस्, त्यही राजनीतिक न्यायकै कुरामा आउँछु। हेर्नुहोस्, हामीलाई थाहा छ हाम्रो भाषाले मान्यता पाएको छ, हामीले हाम्रो भाषाले मान्यता पाएको छ, तर हामी सर्वभारतीय स्तरमा हामी 1% पनि छैनौँ समग्रमा नेपाली भाषी। भनिसकेपछि हामी भाषिक आधारमा हामी माइनोरिटी छौँ। भनेपछि के हामीले लिङ्ग्विस्टिक माइनोरिटीको दर्जा पाएर पो हाम्रो के अरे हाम्रो राजनैतिक न्याय पाउँछौँ कि? र यो विषयहरू हामी आज जनता समक्ष छोडिदिरहेको छौँ। र सँगसँगै आएर तपाईँको नेसनल आइडेन्टिटी, राष्ट्रिय चिनारी कुरा छ। अब राष्ट्रिय चिनारी कुरामाथि हामीले के गर्ने हेर्नुहोस्, जुन हामीले अल इन्डिया गोर्खा एसेम्ब्ली कुरा गर्दैछौँ यहाँनिर, यो किन भन्दाखेरि हेर्नुहोस्, आज हामीले अलग राज्य भन्नुहोस् या तपाईँले कुनै पनि यहाँको संवैधानिक व्यवस्था भन्नुहोस् अथवा जे पनि भन्नुहोस्, आज 1.5 करोड गोर्खा भारतमै छरेर बसेका छौँ, तर हामी यो दार्जिलिङ तराई डुवर्समा हामी लगभग 25 लाख, 25-30 लाख छौँ। भनेपछि चाहिँ रिमेनिङ 70% स्क्याटर्ड गोर्खा पपुलेसनको लागि चाहिँ गोर्खा हामीले के गर्न सक्छौँ भारतीय स्तरमा, के भन्छ राष्ट्रिय स्तरमा। र यसको निम्ति नै हामीले एउटा यो जुन All India Gorkha Assembly भन्ने कुराहरू यहाँ सुरुवात छ। यसमा अहिले विस्तृत रूपमा हामीले अहिले के के कुरा भनेको छैनौँ, तर हामी भविष्यमा भन्छौँ। र त्यसले गर्दाखेरि आज मैले यहाँ तपाईँहरूको अगाडि यहाँ भन्नु खोजेको चाहिँ हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाले जुन बौद्धिक लडाइँ लड्छौँ भनेको थियौँ, त्यो हामीले सुरु गऱ्यौँ। अनि त्यसमा एउटा कुरा याद गर्नुपर्छ, हेर्नुहोस्, यो कहीँ पनि चुनावसँग जोडिएको कुरा होइन। किनभनेदेखि हामीले हाम्रो अध्यक्षले भनिसक्नुभयो आजसम्म यो सबै जुन तपाईँले अझै म भन्न चाहन्छु, भारतीय गोर्खाको संवैधानिक एवं राजनीतिक न्याय र राष्ट्रिय चिनारी योलाई सबैलाई समग्रमा एउटा शब्दमा तपाईँले बाँध्नुहुन्छ, गोर्खा हितको कुरा छ यहाँनिर, गोर्खा हित है। अनि गोर्खा हित भनेको चाहिँ यो कुनै व्यवस्थाको लागि होइन। त्यसले गर्दा नै गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षले म चुनाव लड्दिनँ अनि गोर्खा हितको लागि म लागि पर्छु भन्नुभएको। त्यसले गर्दाखेरि यो गोर्खा हितको निम्ति जुन लडाइँ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङज्यूले बौद्धिक आन्दोलन लडाइँ सुरु गर्नुभएको छ, यसमा समग्र गोर्खा जातिलाई, समग्र बौद्धिक जमातलाई चाहिँ म यहाँबाट जोडिने आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, आजसम्म गोर्खा राजनीति फेल भएको कारण चाहिँ जहिले पनि हामीले एउटा व्यवस्थालाई लिएर राजनीति गऱ्यौँ। आज हामीले अलग राज्यको डिमान्ड गऱ्यौँ, तर अलग राज्यमा एउटा व्यवस्थै हो, एउटा सर्टन एरियामा भारतीय संविधानले दिएको स्टेट लिस्टभित्र को डल्लै पावरहरू पाउने एउटा व्यवस्था हो। त्यसले गर्दाखेरि व्यवस्थालाई अगाडि राखेर राजनीति भयो दार्जिलिङ पहाडमा विगत 35-40 वर्षमा। त्यसले गर्दाखेरि जहिले जहिले पनि व्यवस्थालाई आधार बनाएर राजनीति भयो, तहिले तहिले त्यो गएर चौकीमा टुङ्ग्यो अनि गएर त्यो आन्दोलन जहीँको त्यहीँ भएर सकियो। तर हाम्रो भनाइ गोर्खा जनमुक्ति मोर्चाको नयाँ सोच र नयाँ विचार चाहिँ गोर्खा हितको चाहिँ यहाँनिर सैद्धान्तिक लडाइँ भएको हुनुपर्छ। अनि त्यो गोर्खा हितको कुरा गर्दाखेरि चाहिँ जुन जातीय कवि अगमसिंह गिरीले दिएको दर्शन छ गोर्खा हितको, जुनसुकै परिस्थितिमा पनि गोर्खाको हित भएको हुनुपर्छ र त्यो गोर्खावाद र त्यो गोर्खा हितलाई लिएर चाहिँ अबको गोर्खा राजनीति अगाडि बढेको हुनुपर्छ, अनि मात्र गोर्खा राजनीति सक्सेस हुन्छ भन्ने चाहिँ अवधारणा हाम्रो र तपाईँहरू सम्पूर्ण बौद्धिक जमातलाई हामी आह्वान गर्न चाहन्छौँ। अब गोर्खा हितलाई नै हामीले आफ्नो राजनीतिको मेरुदण्ड मानेर, जातीय उत्थानको मेरुदण्ड मानेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। अनि विनय तामाङज्यूले जुन चाहिँ एउटा त्याग देखाएर अब राजनैतिक नेता भइसकेपछि चुनावमा जाने जसैको पनि एउटा इच्छा हुन्छ, तर उहाँले अब भयो म चुनाव लड्दिनँ, तर गोर्खा हितलाई सर्वोपरि ठानेर म यो जातिलाई नेतृत्व गरेर जान्छु भनेर अनि यो बौद्धिक आन्दोलनलाई टुङ्गोमा पुर्याउँछु भन्ने जुन उहाँले एउटा यहाँनिर एउटा उहाँले शपथ लिएर अगाडि बढ्नु भएको छ। यसमा सबै जनसाधारणलाई, सम्पूर्ण बौद्धिक जमातलाई, शिक्षित जमातलाई, युवालाई, विद्यार्थीलाई, कालिम्पोङवासीलाई, दार्जिलिङवासीलाई, सम्पूर्ण भारतभरि छरेर बसेको गोर्खालाई हातेमालो गरेर उहाँलाई हातमा हात अनि साथमा साथ दिनुहुन्छ भन्ने पनि हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ।
अधिकारको निम्ति नै यो क्रम चालिएको भने तपाईँहरूमाथि एउटा बारम्बार आरोप लागिरहेको छ नि, जिटिए जस्तो असंवैधानिक व्यवस्थामाथि तपाईँहरू बसिरहनु भएको छ। यो असंवैधानिक भनिएको व्यवस्थामाथि बसेर संवैधानिक कुरा गर्नु कतिसम्म मिल्छ?
तपाईँले सर्वप्रथम हेर्नुहोस्, जसले यो शब्द चलाउँदैछन् उहाँहरूको अलिक अल्पज्ञानी। राष्ट्रपतिले साइन गरेको कुरा असंवैधानिक कहिले पनि हुँदैन। कन्स्टिट्युसनल ग्यारेन्टी छैन। शब्द एकदम इम्पोर्टेन्ट हेर्नुहोस् है। संवैधानिक के अरे कन्स्टिट्युसनल ग्यारेन्टी चाहिँ छैन, तर असंवैधानिक चाहिँ होइन। किनभने एउटा विधानसभाले पारित गरेको एक्ट प्रेसिडेन्सियल एसेन्ट पाएको कुरा चाहिँ अनकन्स्टिट्युसनल हुँदैन। अनकन्स्टिट्युसनल र कन्स्टिट्युसनल ग्यारेन्टी भन्ने सिमिलर कुरा भए तापनि तर एकदमै भिन्न भिन्न कुराहरू हो। त्यसले गर्दाखेरि जिटिए असंवैधानिक होइन, कन्स्टिट्युसनल ग्यारेन्टी चाहिँ छैन। कन्स्टिट्युसनल ग्यारेन्टी किन छैन भनेदेखि त्यो एउटा इन्टरिम एरेन्जमेन्ट भनेर पहिला जसले हस्ताक्षर गरेर थाप्यो, त्यसले गर्दाखेरि त्यो भयो। जुन तपाईँले कुरा गर्नुभयो, यहाँनिर आज जिटिएको प्रशासकले आएर यहाँनिर कुरा गरिरहेको छैन। हेर्नुहोस्, एउटा केही न केही त चलि त रहनु पऱ्यो नि। यहाँनिर हाम्रो जुन पहिला थियो गोर्खाल्यान्ड आएर स्कुल बनाउँछौँ, गोर्खाल्यान्ड आएर बाटो बनाउँछौँ, गोर्खाल्यान्ड आएर हेल्थ सेन्टर बनाउँछौँ भन्दा आज हामी हालत यहाँ पुगेको। भनेपछि सरकारले दिएको एउटा सहुलियत त्यो चलाइरहन्छन्, अनि थापाज्यूको नेतृत्वमा त्यो सहुलियत चलिरहेको छ। तर विनय तामाङले त्यहाँबाट अलग्गै बसेर म सत्तामा पनि जाँदिनँ, म इलेक्सन पनि लड्दिनँ भनेर उहाँले आफ्नो अलग्गै एउटा ग्रुपसँग उहाँले आफ्नो प्रकार लागिरहनु भएको। त्यसले गर्दाखेरि यो दुइटालाई मिक्स गर्नु हामीले मलाई लाग्छ यो ठिक होइन है।
होइन, एकातिर तपाईँहरूको अध्यक्षले चुनाव लड्दिन, व्यवस्थामा कुनै नबस्ने कुरा गर्नुहुन्छ, अर्कोतिर तपाईँहरूकै महासचिव व्यवस्थाको अध्यक्षको पदभार लिएर बस्नुहुन्छ।
कोही न कोही त बस्नु पऱ्यो नि।
यो त कता न कता त म रुए जस्तो गर्छु, त कुटे जस्तो गर भन्ने होइन।
होइन होइन, कोही न कोही न कोही त बस्नु पऱ्यो नि, कोही न कोही त बस्नु पऱ्यो नि। हेर्नुहोस् न, रोएर यस्तो नि त, रोएन रोएको जस्तो कुरा गर्छु, त्यो कुटेको जस्तो गर्छु, त्यो रोएको जस्तो गर भन्दा पनि त्यो आँट चाहिँ चाहिन्छ नि त। फेरि त्यो जस्तै गर्नुलाई पनि आँट चाहिन्छ नि त। त्यसले गर्दाखेरि विनय तामाङको पदको नेतृत्वले म इलेक्सनै जाँदिनँ भनिसकेपछि हामीले काहीँ न काहीँ मलाई लाग्छ विश्वास गर्नु पनि सिक्नुपर्छ नेतृत्वलाई। आजसम्म हामी फेल भएको कारण चाहिँ के भन्दाखेरि हामीले जहिले पनि शङ्काको दृष्टिले हेऱ्यौँ। अनि मलाई लाग्छ आज ब्याकग्राउन्ड पनि हेर्नु पनि नेताको। विनय तामाङज्यूले 2017मा थाहा थियो उहाँले गाली, त्यो पनि भन्दा पनि अगाडि जान्छु म। विनय तामाङज्यू मात्र यस्तो नेतृत्व हो जो 2009मा 2008मा जब प्रथम चरणमा आमरण अनसन बस्दाखेरि विनय तामाङ आमरण अनसन 9 दिन बसेको तपाईँलाई थाहा छ। विनय तामाङको राजनीतिक करियर, उनले कहिले पनि भाषण र भित्तामा जातिको कुरा गरेन, तर आफै बसे फर्स्ट अनसन। त्यस पछाडि तपाईँले आएर 2017मा पनि तपाईँलाई थाहा छ कि छैन, जब जिएमसिसीमा म आमरण अनसन बस्छु भन्ने विनय तामाङ थिए। यदि विनय तामाङलाई 2017मा आमरण अनसन बस्नु दिएको भए सायद यहाँको राजनीतिक समीकरण आज यस्तो विचार गोष्ठीहरू गर्नु भए पर्थेन। एउटा कुरा छ, त्यतिलाई पनि दिएन। त्यस पछाडि गएर जब 2017को आन्दोलन अब तपाईँलाई थाहा पाउनुभयो, त्यो चाहिँ कुनै दिशाहीन आन्दोलन थिएछ भन्ने, किनभने त्यति बेलाको नेतृत्व नै अहिले आएर चाहिँ बङ्गाल सरकारको शरणमा गइसकेपछि तपाईँले अब बुझ्नुभयो, आज त बुझ्नुभयो तपाईँले। भनिसकेपछि 2017मा विनय तामाङज्यूले जुन चाहिँ थाहा थियो उहाँलाई, मैले यो आफ्नो घरमा ढुङ्गा हान्ने ढुङ्गा खाने काम, आफूले गाली खाने काम, आफूले गद्दारीको लान्छना सहने काम हो, मैले गाली खान्छु, मैले श्रेय चाहिँ पाउँदिनँ भनेर उहाँलाई थाहा हुँदा हुँदा पनि तर जनहितको लागि मैले कदम उठाउनुपर्छ भनेर आफैले आफैलाई आगोमा हाम फालेर दार्जिलिङलाई शान्त बनाएर तपाईँ र मलाई बचाउने हो विनय तामाङ। आफ्नो राजनैतिक स्वार्थदेखि माथि उठेर जनहितको निम्ति 2017मा त्यो कदम उठाउने हुन् विनय तामाङ। मैले ब्याकग्राउन्ड भन्दैछु। त्यसरी आएर जब 2019मा जब चुनाव भयो, चुनावमा एउटा प्रेस्टिजियस चौकी, तपाईँलाई पनि थाहा छ दार्जिलिङ पहाडको इतिहासमा, दार्जिलिङ पहाडको राजनीतिको इतिहासमा, दार्जिलिङ पहाडको नेतृत्वको इतिहासमा लालकोटीको चौकी गोर्खाकै राजनीतिक इतिहासमा लालकोटीको चौकी जति गरिमामय चौकी अरू कुनै पनि छैन। तपाईँलाई मैले यो कुरा, किनभने त्यही चौकीलाई पहाडको राजाको चौकीसम्म भनिन्थ्यो सुभाष घिसिङको टाइम। भनिसकेपछि त्यस्तो गरिमामय चौकीलाई पनि त्यागेर उनले बङ्गाल विधानसभामा जाने प्रयास गरे। किनभनेदेखि उनलाई जब 18 महिना त्यहाँ बस्दा उनलाई थाहा भयो कि यहाँ बसेर चाहिँ मैले जति काम गर्न सक्छु त्योभन्दा बेसी काम चाहिँ तल गएर गर्न सक्छु भनेर जनताको निम्ति त्यस्तो प्रेस्टिजियस चौक, अनि उहाँलाई थाहा थियो फेरि चुनावमा हार्नु पनि सक्छु भनेर, तर पनि उहाँले त्यो जनताको निम्ति प्रेस्टिजियस चौकी छोडिदिएर फेरि चुनावमा गएर हारेर उहाँले फेरि त्यतिलाई एउटा त्यागको नमुना दिएको थिए। त्यसरी नै आएर जब 2019मा तपाईँले जब चिया बगानको समस्या भयो, आजसम्म पहाडको राजनीतिक इतिहासमा नेताहरू केवल आफ्नो कार्यकर्तालाई र आफ्नो सेकेन्ड फेजको लिडरहरूलाई मात्र आन्दोलनमा उतार्ने प्रथा थियो। तर उनले आफै होइन, मऱ्यो भने मै मर्छु भनेर आमरण अनसन 6 दिनसम्म बसेर आफ्नो कतिपय कतिवटा उहाँलाई अलिकति कम्प्लिकेसन्स पनि आयो। त्यसको अस्ति तपाईँले अस्ति हिजो अस्ति पनि फेरि त्यसको साइड इफेक्टहरू निक्ल्यो है। र उहाँले आफ्नो जीवनलाई नै एउटा धारमा राखेर आमरण अनसन बस्ने विनय तामाङ फेरि आएर अहिले आएर तपाईँले 2021मा आएर विनय तामाङ, त्यही विनय तामाङले म चुनाव लड्दिनँ, जातिको निम्ति जनहितको निम्ति अगाडि बढ्छु भनिसकेपछि मलाई लाग्छ यो 5-6वटा उदाहरण जब हामीसँग छ भनेदेखि विनय तामाङको गोर्खा जातिको प्रेम अनि उनको गोर्खा हितको जुन राजनीतिक यो सोच छ, यो सिद्धान्त छ, यसलाई हामीले चाहिँ औँला उठाउन चाहिँ मलाई लाग्छ यो गलत भएर जान्छ, किनभने यतिको त्याग गोर्खा इतिहासमा अहिलेसम्म अरू नेताले गरेको हाम्रोमा प्रमाण छैन।
हुन्छ नि, यो कहिलेसम्म रहन्छ अनि यसको निष्कर्ष निकाल्नु खोजेको चाहिँ तपाईँहरूले के हो?
मैले तपाईँलाई पहिले भनिहालेँ नि, हाम्रो भनाइ चाहिँ अहिलेसम्म हामीले गोर्खा जातिलाई बिमार लागेको छ, यहाँ वक्ताले पनि भन्नुहुँदै थियो, हामी डायबेटिक छौँ, क्रोनिक डायबेटिक छौँ, तर हामी चाहिँ अपरेसन गरी माग्दैछौँ। पहिला हाम्रो डायबिटिस ठिक हुनु पऱ्यो, कन्ट्रोलमा हुनु पऱ्यो, त्यसपछि मात्र सर्जरीमा जानु पऱ्यो। त्यसले गर्दा हामीले भनेको पहिला यो भूभाग जब पार्सियली एक्सक्लुड एरियाबाट ब्रिटिसले राखेको पार्सियली एक्सक्लुड एरियाबाट एब्जर्ब इन्डिया एक्टमा चाहिँ एक्ट 1954 अनुसार बङ्गालमा हालियो। तर हालिसकेपछि त बङ्गालको अरू जिल्ला जस्तै गरेर राखियो नि त्यसलाई। ब्रिटिस जस्तो त्यस्तो त्यो त्यति बेला अब हामी त ब्रिटिस जस्तो सबभन्दा एउटा बौद्धिक जमातले चाहिँ यसलाई एउटा स्पेसल स्टेटस दिएर राखेको ठाउँ हो, यो जग्गा हो। त्यसलाई चाहिँ स्वतः भारतमा 1954 सालको एब्जर्ब इन्डिया एक्टले एब्जर्ब गरेर राख्दाखेरि चाहिँ यसलाई एउटा अरू भारतको अन्य प्रान्तको एउटा अर्को जिल्ला जस्तो मात्र गरेर राख्दाखेरि त हाम्रो हालत यो भयो। त्यसले गर्दा हाम्रो भनाइ चाहिँ हेर्नुहोस्, हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, यो सबै कुराहरूलाई लिएर चाहिँ अब यो भने नि यो कुनै एउटा व्यक्तिको मुद्दा हुनुहुँदैन। जस्तै अब अहिलेसम्म त हाम्रो जातिको हितको लागि एउटा व्यक्तिको मुद्दा भएर गयो, एउटा पार्टीको पर्टिकुलर मुद्दा भएर गयो। तर आज तपाईँले यो मञ्चमा देख्नुभयो, सिके कुमाई सर आज हाम्रो पार्टीसँग हुनुहुँदैन, तर पनि उहाँ आएर एउटा सिनियर जेनरल लिडर हुनुहुन्थ्यो उहाँ, तर आएर जोडिनु भयो। यस्तै अरू अन्य अराजनीतिक मान्छेहरू पनि जोडिनु भयो। र हाम्रो भनाइ चाहिँ के भन्दाखेरि जब विनय तामाङले म इलेक्सन लड्दिनँ भनिसकेपछि सम्पूर्ण यो चर्चा परिचर्चा गरेर एकैचोटि चाहिँ हामी चाहिँ के अरे यो कुरा माग्ने त्यो कुरा माग्ने होइन, तर पहिला हाम्रो डायबिटिस चाहिँ ठिक गरौँ। त्यसको निम्ति चाहिँ के चाहिँ ठिक हुन्छ यहाँनिर पहिला यो भूभागको स्टेटस क्ल्यारिफाई गरौँ। पहिला यो गोप्य सम्झौताहरू चाहिँ आज हामी भन्छौँ इन्डिया के अरे भारत भुटानको के अरे कालिम्पोङ र डुवर्सको चाहिँ लिज तिर्दैछ, तर त्यो कालिम्पोङ र भुटानको जमिन, कालिम्पोङ र डुवर्सको जमिनको लागि नै पैसा तिरेको भन्ने काहीँ पनि लिखित छैन। फेरि एउटा एजम्सन मात्र छ हाम्रो, कहीँ कुनै पनि ट्रिटिजमा लेखिएको छैन। एउटा मोनिटरी एउटा बेनिफिट ग्रान्ट दिएको छ भनेर लेखेको छ, तर काहीँ पनि त्यसको बदलीमा चाहिँ के अरे कालिम्पोङ र डुवर्स चाहिँ के भारतले चलाउनुपर्छ, भारत त्यसको अकुपेसन चाहिँ भारतको हुनुपर्छ भन्ने काम छैन। त्यसलाई तर त्यो फेरि कुरा चाहिँ हो। र यो किसिमको यहाँनिर तपाईँको कन्फ्युजनहरू छ। अब जस्तै धारा 7ले गर्दा जस्तै हामी विदेशीको लान्छन् भन्ने कुरा, 1950ले गर्दाखेरि हामीलाई प्रब्लम भइरहेको कुराहरू, र यो सबै कन्फ्युजनै कन्फ्युजनभित्र चाहिँ आजसम्म चाहिँ गोर्खाल्यान्डको मुद्दा अथवा जातीय अस्मिताको चिनारीको मुद्दा चाहिँ किन चाहिँ सक्सेस भएन, हामीले कहिले पनि त्यसको रुटमा जानु चाहेनौँ। र योपालि चाहिँ हामीले भनेको नयाँ सोच नयाँ विचार भनेको चाहिँ अब चाहिँ हामी एकैचोटि लुडोमा बिचको सबै नागेर टुप्पोमा पुगे जस्तो होइन, तर हामी स्टेप बाई स्टेप जाउँ र पहिला चाहिँ प्लेटफर्म चाहिँ ठिकसँग रेडी गरौँ। जुन हामीले हिस्टोरिक ब्याकग्राउन्डमा हामीले हाम्रो यो भूभागलाई हिस्टोरिकल्ली एउटा इतिहासलाई नै हामीले आधार मानेर चाहिँ हामी अर्कै हो भन्दैछौँ, तर त्यही इतिहासले नै फेरि हामीलाई पछाडिबाट बन्चरो हानिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ क्लियर पारेर चाहिँ मैले भने नि एउटा सबै विषयहरूलाई चाहिँ हामीले चाहिँ एड्रेस गर्दै चाहिँ हामी अगाडि जाउँ भन्ने हाम्रो प्रयास हो। अनि यो चाहिँ बौद्धिक आन्दोलन जुन हामीले भन्दैछौँ, विशेष गरेर चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु, यो चाहिँ हामीले बौद्धिक आन्दोलनको सुरुवात गरेको र यसमा जो पनि विज्ञजनहरू हुनुहुन्छ तपाईँहरू आएर हामी जान्दछौँ सबै कुरा भन्दैनौँ, हामीले त एउटा अलिअलि जान्दा जानेर कम्ती कम्ती अहिलेसम्मको हाम्रो कम्ती अनुभवले गोर्खा जनमुक्ति मोर्चाले एउटा बाटो खोल्दैछौँ। यसमा तपाईँहरू सबै सबै गोर्खा हित चाहनेहरू, अब उता गोर्खा हितको राजनीति हुनुपर्छ भन्ने चाहनेहरू चाहिँ तपाईँहरू सबै सबै एकमुष्टमा आएर आफ्नो राजनैतिक यो कतिवटा स्वार्थपनलाई छोडेर चाहिँ हामी एक भएर अगाडि बढौँ भन्ने चाहिँ हामी एउटा आह्वान गर्न चाहन्छौँ।